राख्न सक्दैन। आमेन। यसै गरी हाम्रो परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ महान ईश्वर, विचार्छु काम तपाईँको भन्ने भजन गाएर उहाँलाई हामी श्रेष्ठ महिमा दिनेछौँ।
सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। उहाँले हामीलाई यो सुन्दर दिन अनि यो मौका दिनुभएको छ। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ उहाँको उपस्थितिमा हुँदाखेरि? आमेन है। हामी यो समय हाम्रो हृदयमा भएको हरेक कुराहरू हामी ल्याउनेछौँ उहाँको सामु है। हामी आफूले आफूलाई तयार गर्नेछौँ। तपाईँहरू यो समय प्रार्थना गर्दै गर्नुहोला है। यो समय हामी आफूले आफूलाई तयार गर्नेछौँ, हाम्रो हृदयहरू उहाँको सामु ल्याउनेछौँ। अनि हामी सबैले वचनमा जानिरहेको कुरा कि परमेश्वर चाहिँ हृदय जाँच्नुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ हृदय जान्नुहुने परमेश्वर हुनुहुन्छ।
अनि उहाँले चाहिँ मानिसको हृदय यतिसम्म जान्नुहुन्छ कि मानिसको हृदय जानेर उहाँ टाढिनु पनि भएको छ। हामी वचनमा हेऱ्यौँ भने मानिसको धेरै भिड उहाँको पछि लागेको हुन्छ, तर उहाँले मानिसको हृदयमा के छ भनेको थाहा भएको कारणले गर्दाखेरि उहाँ त्यहाँबाट टाढिनु भएको छ। अनि उहाँले हाम्रो हृदयलाई देख्दाखेरि उहाँ हाम्रो नजिक हुन चाहनुहुन्छ कि टाढिन चाहनुहुन्छ, यो हामी हरेकले जाँच्नुपर्ने समय हो है। अनि यो समय हामी प्रार्थना गर्नेछौँ, हामी आफूले आफूलाई तयार गर्नेछौँ, हामी उहाँको सामु जानेछौँ। हाम्रो हृदयमा लागेको चोटहरू छन् भने हामी उहाँको सामु हामी ल्याउनेछौँ। यदि कति कुरा मिलेको छैन भने हामी उहाँको सामु ल्याउनेछौँ है। यो समय हामी आफूले आफूलाई तयार गर्ने कुरा हो। यो समय हामी आफूले आफूलाई उहाँको सामु पवित्र तुल्याउने कुरा हो। जुन पवित्र आत्माले हामीलाई डोर्याउनु भएको छ, त्यो पवित्र आत्माले हामीलाई पवित्रताको मार्गमा डोर्याउनु हुनलाई उहाँ हुनुहुन्छ हामीसँग। अनि पवित्र आत्माले हामी हरेकलाई अगुवाई गर्नुभएको होस्। यो समय म तपाईँहरूको सामु भजन सङ्ग्रह 121 पाठ गर्न गइरहेको छु। अनि यहाँ यसरी लेखेको छ, शीर्षक रहेको छ इजरायलका रक्षक परमप्रभु अनि यात्राको गीत। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले न तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। ओ हालेलुया, स्वर्गमा विराजमान हुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ इजरायलका परमेश्वर, तपाईँले हामीलाई आफ्नो बनाउनु भएको निम्ति धन्यवाद। अब्राहम, इसहाक अनि याकूबका परमेश्वर, तपाईँ हाम्रो परमेश्वर हुनुभएको निम्ति धन्यवाद। ओ जियो प्रभु, धन्यवाद तपाईँलाई।
गर्दछौँ। ओ हालेलुया, जसले प्रभु ती इस्राएलीहरूलाई मोटा दादा प्रभु तपाईँले राजपथबाट निकालिरहनुभयो र त्यो लाल समुद्र पार गरिदिनु परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हो जियो प्रभु, साँच्ची नै तपाईँले दानियललाई सिंहको कोरबाट निकाल्नुभयो प्रभु। अनि तपाईँ महान परमेश्वरलाई धन्यवाद, जो शद्रक, मेशक र अबेदनगोसँग त्यो आगोको भट्टीमा हुनुहुन्थ्यो प्रभु, अनि उनीहरूलाई कुनै हानि हुन दिनु भएन। तपाईँ महान परमेश्वरलाई धन्यवाद, जसले प्रभु सानो चराहरूकोदेखि लिएर प्रभु फुल बिरुवाहरू पनि प्रभु वास्ता गर्नुहुन्छ। तपाईँले हाम्रो अझ कति वास्ता गर्नुहुन्छ बुवा। अनि तपाईँलाई धन्यवाद, तपाईँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिँदछौँ। ओ हालेलुया, हाम्रो आत्माको वृद्धि तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद धन्यवाद दिँदछौँ। तपाईँलाई महिमा हामी चढाउँछौँ, किनकि त्यो महिमाको योग्य तपाईँ हुनुहुन्छ प्रभु। हालेलुया, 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 हालेलुया। धन्यवाद, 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 धन्यवाद तपाईँलाई बुवा। ओ हालेलुया, हालेलुया, हालेलुया। महिमाको योग्य हुनुहुन्छ, तपाईँलाई धन्यवाद। हालेलुया।
विजय हुनुभयो, तपाईँले हामीलाई पनि तपाईँ हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ प्रभु। तपाईँले कलवरी क्रुसमा गएर देखाउनु भएको प्रेमको लागि हामी धन्यवाद दिन्छौँ। आज हामी पापीहरू मर्ने ठाउँमा तपाईँ निष्कलङ्क पवित्र परमेश्वर मर्नुभएको हामी धन्यवाद दिन्छौँ। आज हाम्रो यो आराधना सेवाबाट परमेश्वर तपाईँले महिमा लिनुभयो। हामीले तपाईँलाई दिन नै किन सकेका छौँ र प्रभु? स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदा। आज साँच्चै नै प्रभु तपाईँको पाउदामा बसेर तपाईँको समीपमा र यसरी आराधना चढाउन पाउँदा प्रभु हामी सबैले धन्यको भन्दछौँ प्रभु। तपाईँको जय जयकार होस् प्रभु। धन्यवाद सबै कुरालाई। बाँकी समय तपाईँको हातमा राख्दै फेरि बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाम।